सेवकाईलाई हामी परमेश्वरको हातमा सुम्पिएर सुरुको प्रार्थना गरिकन अगाडि बढाउन गइरहेका छौँ। तसर्थ सुरुको प्रार्थना हाम्रो बलगाउँबाट आउनुभएका हाम्रो डिकन आमाले गरिदिनुहुनेछ।
धन्यवाद परमेश्वरलाई। हामी सुरुको प्रार्थना गर्नेछौँ आफ्ना आँखाहरू बन्द गरेर। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ जिउँदो र अति पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद। अब हामीले साँच्चै नै सेवा सुरु गरेको छौँ बुबा। हामी जब सेवा नसकिँदा एक एकको साथमा तपाईँ रहनुहोस्।
हालेलुया।
परमेश्वरलाई धन्यवाद भएको होस् है। आज हामी सबैजना परमेश्वरको भवनमा हामी भेला भएको छौँ र आज खुसीको दिन है, आनन्दको दिन र हाम्रो शान्तिदाताको चाहिँ जन्म भएको छ र उहाँको कारणले गर्दा चाहिँ आज हामी यहाँ भेला भएको छौँ। र फेरि पनि सबैलाई मेरी क्रिसमस। हुन्छ, हामी स्वागतको कार्यक्रमपट्टि हामी जानेछौँ। सबैभन्दा पहिला है हाम्रो त्रिएक परमेश्वरलाई चाहिँ हामी सबैजनाले ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। पहिलोचोटि चाहिँ आज हाम्रो न्यू क्रिएसन चर्चमा चाहिँ तपाईँहरू आउनुभएको छ र हामी उहाँलाई पनि हामी ताली बजाउनेछौँ। र साथै है आज हाम्रो खुसीको दिन है, परमेश्वरको जन्मको दिन पनि र साथै आज हाम्रो नयाँ जोडीहरू है, जसमा कि आज प्रभुको नाउँमा चाहिँ हात बनाइ भइरहेको छ र आज हाम्रो नयाँ जोडीहरूलाई पनि हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ र साथै हाम्रो सानसाना नानीहरूलाई पनि हामी स्वागत गर्नेछौँ।
चिसो चिसो सिरेटोमा तातो तातो खबर आयो, सुने मैले बेथलेहममा येशू जन्मेको खबर छ यो।
गरिबका राजा येशू मसीह टुँडाइमा जन्मनुभयो, गाउन सबै साथी सँगै क्रिसमसको रमाइलो।
दार्जिलिङको बाटै बाटो रेलमा सरर, येशू राजा जन्मनुभयो मनै हरर।
कालिम्पोङको डाँडै डाँडा चरी उड्यो है, बडा दिनको रमाइलोमा रमाउँ साथीभाइ।
दार्जिलिङको बाटै बाटो रेलमा सरर,
पूर्वतिर क्षितिजमा तारा उदायो, अन्धकारको संसारमा ज्योति उदायो।
जाउँ है हामी दर्शन गर्न बालक येशूलाई, बेथलेहममा जन्मनुभयो येशू राजालाई। दार्जिलिङको बाटै बाटो रेलमा सरर, येशू राजा जन्मनुभयो मनै हरर।
कालिम्पोङको डाँडै डाँडा चरी उड्यो है, बडा दिनको रमाइलोमा रमाउँ साथीभाइ।
दार्जिलिङको बाटै
ख्रीष्टको जन्म यसरी भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको सहवास हुनुभन्दा अघिबाटै मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। तर उनका पति युसुफ धार्मिक मानिस भएको हुनाले तिनलाई खुलमखुला दोष दिने मन नगरी गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुराहरू विचार गर्दै थिए, हेर, सपनामा परमप्रभुको एउटा दूतले उनलाई यसरी यस्तो भनेर दर्शन दिए, ए युसुफ, दाउदको छोरो, तिमी आफ्नी पत्नी मरियमलाई तिमी कहाँ ल्याउनलाई नडराऊ।
हुन्छ, हामी यहाँ चाहिँ एउटा नृत्यलाई हेर्नेछौँ हाम्रो बहिनी उर्मीबाट।
तपाईँले बुझेर सुनिदिनुहोस् है। ल, तपाईँको बिचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि विशेष गरेर आज येशू ख्रीष्ट किन जन्मनु पर्यो भन्ने अनि कसरी जन्म लिनुभयो भन्ने कुरा अघि हामीले सुन्दै थियौँ हाम्रो सरबाट। अनि ख्रीष्टको जन्म उद्देश्य के हो भन्ने विषयमा तपाईँलाई अलिकति म यही बाइबल खण्डबाट बताउन गइरहेको छु र तपाईँले ध्यानसँग सुन्नुहोस् है। अनि वचन सुन्ने चाहिँ हमेसै सुखी रहन्छ। अनि येशू ख्रीष्टको जन्म अघि हामीले सुन्यौँ, माता मरियम कन्या मरियमबाट पवित्र आत्माबाट गर्भधारण भएर उहाँ जन्माउनु भएको। अनि उहाँको उद्देश्य, उहाँ यो संसारमा किन जन्म लिनु पर्यो भन्ने उद्देश्य। अनि तपाईँहरूलाई थाहा छ, हामी प्रत्येकले जन्म लिएका छौँ बाबा आमाको कोखबाट है। अनि हामीलाई पनि थाहा छैन, थिएन हामी किन जन्म्यौँ संसारमा, हाम्रो जन्मिनुको खास उद्देश्य के हो। अहिले तपाईँहरूलाई सोध्यो भने सायद तपाईँहरू अकमक्क पर्नुहुन्छ, के उद्देश्यले जन्म्यो। तर प्रभु येशू ख्रीष्टको उद्देश्य चाहिँ हो, संसारमा जन्म लिनुको उद्देश्य चाहिँ मेन उद्देश्य उहाँले आफ्नो पापी मानिसहरूलाई, जो हामी पापी थियौँ है, हामीलाई पापबाट उद्धार गर्न, छुटकारा दिनको लागि उहाँ यो संसारमा, पापी संसारमा उहाँ जन्म लिनुभएको। त्यसैले गर्दा प्रियहरू, येशू ख्रीष्ट जन्मिनुको मेन उद्देश्य चाहिँ आज तपाईँहरू हामीले बुझ्नु अति आवश्यक छ। प्रियहरू, आज हामीले आफ्नो हृदयहरू येशू ख्रीष्टलाई दिनुपर्छ। अनि येशू ख्रीष्ट चाहिँ आज एउटा जातिको लागि आउनु भएको होइन, उहाँ हरेक जातिको लागि। आज 25 डिसेम्बर आज वर्ल्डले मनाउँछ प्रियहरू। यो एउटा देश र एउटा जातिले मनाउने यो उत्सव होइन, यो हरेक जाति, हरेक भाषी, हरेक वर्गको मानिसहरूले आज वर्ल्डमा मनाइरहेको छ। आज तपाईँ र हामीलाई उहाँले उद्धार मुक्ति मात्र होइन, तर हामी जब प्रभु हामी पार्थिव शरीर हाम्रो ढलिजान्छ, यो मानुषत्व चोला जब बित्छ, त्यसपछिको एउटा जर्नी छ, जुन जर्नी चाहिँ अनन्त जीवनतर्फ जान्छ। अनि तपाईँ र म अनन्त जीवनभित्र पस्नको लागि आज तपाईँले मैले येशू ख्रीष्टलाई ग्रहण गर्नु र हाम्रो हृदयमा जन्म दिनु आवश्यक।
चराको नजिक गयो भने चरा भाग्छ, किनभने मेरो रूप अनि आकार चरा जस्तो छैन। त्यही कारण परमेश्वरले पनि म तिमीलाई माया गर्छु भनेर उहाँ ईश्वरको रूपमा नै आउनुभएको भए मान्छे तर्सिन्थ्यो, मान्छे डराउँथ्यो। तर उहाँ आफै मानिस बनेर आउनुभयो। अझै मानिस किन अझै बनिनु पर्यो भन्दाखेरि चाहिँ मान्छेको दुःख बुझ्नलाई उहाँ मान्छे नै भएर आउनुपर्छ पर्थ्यो। हामी यस गरी डान्सलाई हेर्न गइरहेका छौँ छोरी सुदृष्टिनाबाट। अनि यो चिया पिउँदै हामी चिया अनि पकौडा पनि खानेछौँ। महिला अगाडि बढ
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
सल्लाह सल्लाह क्रुसको कथा मनमै बोकी झलाला गोधुली त्यो साँझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
पानीले चट्टानको पानीले।
अब सुर्ता नगर्नु है सानीले गोधुली त्यो साँझ।
छोरी सुदृष्टिनालाई उहाँको डान्सको निम्ति प्रोत्साहन गर्नेछौँ, किनभने हिब्रूको पुस्तकले भन्दछ एकअर्कालाई प्रोत्साहन गर्न नछोडौ है। अनि हामी थुप्रै ठाउँ भेला हुन्छौँ, भेला त कहाँ कहाँ हुन्छ हुन्छ मान्छेहरू है, भिड हामी चारैपट्टि देख्छौँ, बजारमा पनि देख्छौँ, जिन्दाबाद मुर्दाबाद नारा लगाएको भिडहरू पनि देख्छौँ। तर यो भवनभित्र मात्र एउटा यस्तो भिड हुन्छ जुन भिडले चाहिँ एकअर्कालाई प्रोत्साहन दिनुपर्छ। आमेन। जान उहाँले यस गरी समय दिन्छ।
आजको है एकदमै पावन पवित्र दिनमा उपस्थित हुनुभएका हाम्रा आदरणीय पास्टरहरू, एल्डर्सहरू, हाम्रो डिकन्सहरू लगायत हाम्रो आदरणीय सर लगायत
सम्पूर्ण हाम्रो परिवारको मण्डली परिवारलाई है, हाम्रो उपस्थित आमन्त्रित सदस्यहरूलाई है, सबैलाई मेरो तर्फबाट ख्रीष्ट येशूको नाममा जय मसीह। मैले सानो टाइम, अलिकति टाइम चाहिँ किन मागेको भन्दा चाहिँ मलाई चाहिँ है हाम्रो यो सेतो ड्रेस लगाएर है हाम्रो भाइ बहिनीहरू दाजु भाउजूहरू जति पनि आजको हात बधाईमा उपस्थित हुनुभएको छ है, उहाँहरूलाई देख्दा मलाई अस्तिदेखि नै एउटा उहाँहरूलाई बधाई दिनु त मन लागेको थियो है। त्यो बाहेक मलाई एउटा पहिला स्कुलमा पढ्दाखेरि पढेको कथा है, त्यो एकदमै सुनाउनु मन लागिरहेको थियो है। जिम र डेला भन्ने हस्बेन्ड वाइफ हुन्छ दुईजना है, र जिमसँग चाहिँ एउटा पुरानो घडी हुन्छ, तर एकदमै मूल्यवान घडी, जसको चाहिँ चेन चुटेको हुन्छ, त्यो डायल मात्रै हुन्छ होइन घडीको, तर एकदमै मूल्यवान त्यो घडी। त्यो एउटा उसको धन भन्यौँ सम्पत्ति भन्यौँ है, त्यही हुन्छ त्यसले। तर एकदम हेर्दा जसले पनि।
आज यस वेदी अगाडि परमेश्वरको उपस्थितिमा दुई हृदय एक बनी प्रेम र विश्वासको करारमा मानिसले बाबु आमा छोरी पत्नीमा लागिरहन्छ। दुई होइन अब एक। प्रभुको वचन पुरा हुनेछ। परमेश्वर स्वयं साक्षी रहनुहुन्छ यो घडी। सुख दुःखमा साथ दिने प्रतिज्ञा गरिन्छ। यही परमेश्वरले जोड्नु भएको यो पवित्र नाता कहिले नछुटियोस्, यो हाम्रो प्रार्थना। पति पत्नीले प्रेम गर्नेछ बलिदानको साथ। ख्रीष्टले कलासीहरूलाई अर्थात् मण्डलीलाई प्रेम गरे झैँ साँचो आत्मा साथ, स्वार्थ होइन, सेवा हो यो प्रेमको बाटो। त्यस प्रेमले बन्न घर स्वर्ग जस्तै पवित्र र सुन्दर। पत्नी बन्नेले आदर र सम्मान सजाउनेछ जीवन, नम्रता र बुद्धिले उज्यालो बनाउनेछ घर आँगन। प्रेममा धैर्य विश्वासमा बलियो बनिरहनेछ। परमेश्वरमा शान्ति र आनन्द साथै सधैँ बसिरहनेछ। उहाँहरूले स्वर्गीय विवाह आशिष उहाँले नपाएको छ। त्यो कारणले गर्दाखेरि आज स्वर्गीय आशिष यहाँहरूको निम्ति खोलिनेछ। सो त्यसले गर्दा करार भनेको चाहिँ प्रतिज्ञा हो, अनि प्रतिज्ञा चाहिँ परमेश्वरसँग गर्नै पर्छ। सो त्यसले गर्दाखेरि हामी ख्रीष्ट येशूलाई अनि पवित्र आत्मालाई अनि पितालाई, हामी त्रिएक परमेश्वरलाई विश्वास गरेको कारण त्रिएक परमेश्वरको उपस्थित उहाँसँग अनि हस्बेन्डसँग मिसेससँग करार बाँधिनेछ। पहिला उहाँहरूले कसरी विवाह गरे त्यो हामी जान्दैनौँ। उहाँहरूको विवाह कस्तो प्रकारले गर्नुभयो प्रभु विहीन हुँदा त्यो हामीलाई थाहा छैन। तर अब जब प्रभुलाई पाइसकेपछि उहाँहरूले परमेश्वरसँग करार बाँध्न पर्छ। त्यही कारण यो चाहिँ रिन्यू, एक प्रकार फेरि नयाँ करार परमेश्वरसँग, त्रिएक परमेश्वरसँग नयाँ करार बाँधिँदै गरेको हुन्छ। अनि यो चाहिँ खेलाइ चाहिँ होइन, अनि यसलाई हामीले खेलाइ चाहिँ मान्नु हुँदैन। यो विवाह चाहिँ मण्डली अनि परमेश्वरको अगाडि यो विवाह भइरहेको छ। हात बधाई विवाह नै भन्दा पनि हो यसलाई है। त्यही कारणले गर्दाखेरि यो एउटा के हो, यो खेलाइ चाहिँ होइन।
यो एकदमै सत्य कुरा हो अनि महत्त्वपूर्ण कुरा हो। त्यही कारण जति पनि आज हात बधाई भइरहेको छ, तपाईँहरूले यो कुरालाई खेलाइची लिनु हुँदैन है। तपाईँहरूले परमेश्वरसँग, मण्डली अनि त्रिएक परमेश्वरसँग अनि आफ्नो मिसेस या हस्बेन्डसँग तपाईँले करार बाँध्दाखेरि हुन्छ। यसले चाहिँ ठुलो आशिष तपाईँको जीवनमा ल्याउँछ। सो त्यसै कारण आउनुहोस्, हामी यस समय यो हात बधाईको सेवालाई अगाडि बढाउनेछौँ। हामी यहाँ परमेश्वरको उपस्थितिमा यहाँहरूको भनेर म नाम भन्दिनँ होइन, यहाँहरूको विवाहको गवाही बन्न, उहाँहरूलाई प्रार्थनाद्वारा सहयोग पुर्याउन र उहाँहरूको खुसियालीमा सहभागी हुन उपस्थित छौँ। ख्रीष्टको शिक्षा अनुसार विवाह दुई व्यक्ति माझ एक पुरुष र एक स्त्री शरीर प्राण आत्माको सम्पूर्णतामा जीवनभरको सम्बन्ध हो। विवाह परमेश्वरको सृष्टिको उद्देश्यमा एउटा विशेष योजना हो। राम्रो सुन्नुहोस् है, यसलाई हल्कासित, खेलाइचीसित तथा स्वार्थले प्रेरित भएर होइन, तर उत्तरदायित्वसित श्रद्धासहित परमेश्वरले, इको अलिक हटाइदिनुहोस् यसको, परमेश्वरले दिनुभएको प्रेमको प्रेरित भई गर्नुपर्छ। परमेश्वरको यही इच्छा छ कि विवाहमा पुरुष र स्त्रीको गुट प्रेमले उनीहरूको जीवनमा आपसी मित्रता, सहयोग र वास्तद्वारा समर्पित हुन्छ, ठिक छ, प्राप्त गर्छ। परमेश्वरको अनुग्रहमा यो प्रेम बढ्दै र गहिरिँदै जान्छ। विवाहको यस्तो प्रेम नै स्थानीय परिवारको आधार हो। जब अब यो त अलरेडी भइसकेको छ, तर पनि विधिमा पर्छ, भन्नै पर्छ है। जब छोराछोरी हुन्छ, यो प्रेम, भरोसा र विश्वसनीयताको वातावरणमा छोराछोरीहरूलाई हुर्काउने परमेश्वरको प्रक्रिया हो। यहाँहरू अब दुई विवाह बन्धनमा पस्न र परमेश्वरबाट उनीहरूको वैवाहिक जीवनमा आशिष खोज्न तयार छन्। उनीहरूले एकअर्कालाई सहमति दिन्छन् र एकअर्काप्रति पवित्र प्रतिज्ञा गर्छन्, पवित्र प्रतिज्ञा गर्छन्। यसको चिन्ह स्वरूप तिनीहरूले एकअर्काबाट औँठी या कुनै पनि उपहारहरू आदान प्रदान गर्छन्। त्यो चाहिँ विवाहको करारको चिन्ह भनेर कसैले घडीहरू गर्छन्, कसैले चाँदी गर्छन्, सुन गर्छन्, कतिले खदा लगाएर, कतिले गिफ्ट दिएर आदान प्रदान विवाहको गर्छन्। सुनको के अरे सुनको रिङै लाउनु पर्छ भन्ने होइन, चाँदीको रिङै लाउनु पर्छ भन्ने होइन। यो एउटा विवाहको चिन्ह उहाँहरूले आज आदान प्रदान एकअर्कामा सार्छन्। त्यो चाहिँ विवाहको चिन्ह। यिनीहरूको जीवनमा परमेश्वरको आशिष होस् भनेर हामी यिनीहरूसित प्रार्थना गर्छौँ। र यहाँहरूको विशेष गरी हात बधाईमा तपाईँहरूलाई स्वागत त अघि गरिसकेको छु। त्यसै यहाँहरूलाई हेर्नु होइन, तर यहाँहरूको निम्ति प्रार्थना, यहाँहरूलाई बधाई दिनको निम्ति पनि हामी अनि तपाईँ छौँ। र प्रतिज्ञा नगरीसँग हामी यहाँहरूको हात बधाई गर्न सक्दैनौँ। सो त्यसले गर्दाखेरि म प्रतिज्ञा गराउँछु अनि तपाईँहरूले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। केटाहरूलाई एकछिन खडा भइदिनुहोस् त, तपाईँ केटाहरू मात्रै यहाँ, केटाहरू।
ब्यागमै राख न, त्यसरी नै चिन्छ नि।
म तपाईँहरूलाई मिसेस अनि हस्बेन्ड भनेर भन्छु, नाम मैले भन्नु मिल्दैन, तपाईँहरूले आफ्नो मिसेस चिनेकै छ, त्यसले गर्दा म यहाँ मिसेस भन्छु ल, किनभने एकैचोटि नभए एक एकजना गर्दा लामो जान्छ करार बाँध्दा। ओके, म क्वेसन गर्छु, तपाईँले त्यसको ठुलो उत्तर दिनुपर्छ, मण्डलीले ताली बजाउँछ, बुझ्नुभयो केटाहरूले? ल, पहिला हामी प्रतिज्ञा बाँध्नेछौँ। अब केटाहरूलाई, के तपाईँहरूले तपाईँकोलाई भनेपछि बुझ्नुभयो नि, तपाईँकोलाई भनेको मिसेस हो नि त, तपाईँकोलाई विधिपूर्वक विवाहित पत्नीको रूपमा ग्रहण गर्न तयार छौ? किन ताली बजाएको तपाईँ दुल्लाले चाहिँ? तपाईँहरूको लागि ताली बजाउँछ त तपाईँहरूले चाहिँ छ कि छैन? हजुर, ओके, ताली बजाइदिनुहोस्। अब अर्को प्रश्न, परमेश्वरको पवित्र आज्ञा अनुसार वैवाहिक जीवन बिताउन तयारी छौ? हजुर कि छैन? के तिमी दुई जीवित रहन्जेल तिमी उनलाई जीवनभरि प्रेम आदर दिन्छौ? भरे गएर फेरि झ्यापट हान्ने आएन नि। यहाँ प्रतिज्ञा गर्दैछ है तपाईँले, प्रेम आदर दिन्छु भनेको छ नि आफ्नो मिसेसलाई, गएर फेरि तोत्तर म गरेको छुइनँ भने प्रेम आदर दिनुहुन्छ? ओके, अब अर्को है ताली। जबसम्म तिमी दुईलाई मृत्युले अलग गर्दैन तबसम्म तिमी एक विश्वासयोग्य पति भएर बस्नेछु भन्ने प्रतिज्ञा गर्छौ?
गाडी बस्दैन दादा हटाइदिनु नि।
गर्छ? ए, अलिक ठुलो गर्नुहोस् है फेरि यो प्रतिज्ञा। ओके, बस्नुहोस्, ताली बजाइदिनुहोस् जोडले यहाँहरूको लागि।
सबै छेल।
ओके, अब हाम्रो दुलहीहरू केटीहरू उठ्नुहोस्। केटाहरूले प्रतिज्ञा बाँधेपछि केटीहरूले पनि त बाँध्नु पर्यो नि त, होइन? हजुर, ओके, तपाईँको हस्बेन्ड भन्छु म, नाम भन्दिनँ है। के तिमीले उसलाई, उहाँलाई भनौँ न होइन, के तिमीले उहाँलाई विवाहित पतिको रूपमा ग्रहण गर्न तयारी छौ? छैन? ए, म त छैन सुने, अलिक जोडले भनिदिनुहोस् त। पतिको रूपमा स्वीकार गर्न तयारी हुनुहुन्छ? ताली।
ताली।
अर्को, परमेश्वरको पवित्र आज्ञामा वैवाहिक जीवन बिताउन तयारी छौ? गुड। के तिमी दुवै जीवित रहन्जेल तिमी उनलाई जीवनभरि प्रेम आदर दिनेछौ? प्रेम र आदरलाई चाहिँ कहिले नबिर्सनु। आदर गर्नुहुन्छ होइन? मुखामुख तोत्तर मोमो गर्नेहरूले चाहिँ आदर गर्दैन नि फेरि। अब तपाईँहरूले नि आफ्नो हस्बेन्डलाई जति सक्दो तपाईँ भन्नुपर्छ, तिमी होइन ल। अनि हस्बेन्डले चाहिँ बुढीलाई तिमी भन्नुपर्छ। मिसेस, अबदेखि तपाईँको हस्बेन्डलाई तपाईँहरूले तो तिमी भन्नु हुँदैन। अबदेखि तपाईँको हस्बेन्डलाई तपाईँले के भन्नुपर्छ अरे? क्षमा? ओके, फेरि अर्को प्रतिज्ञा ल। जबसम्म तिमी दुईलाई मृत्युले अलग गर्दैन तबसम्म तिमी एक विश्वासयोग्य पत्नी भएर बस्नेछु भन्ने प्रतिज्ञा गर्छौ? ताली बजाउनुहोस्, अझै जोड ताली बजाउनुहोस्। ल बस्नुहोस् तपाईँहरू, धन्यवाद।
आइसले।
अब यहाँनिर ले तिमीलाई आजदेखि मेरो आफ्नो विवाहित पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार अलिक ठुलो ग्रहण गर्दछु अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्ने, हिँड्ने, सुखमा दुःखमा, धनमा चाहे निधनमा, रोगमा होस् वा अरोग्यतामा आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु, तिम्रो वास्ता गर्नेछु भनी म परमेश्वरको अघि र यहाँ भए शक्तिशाली प्रतिज्ञा। दुवै हात पक्रिले तिमीलाई आजदेखि आफ्नो वैवाहिक विवाहित पतिको रूपमा परमेश्वरको हरेक जोटै पवित्र आज्ञा अनुसार ग्रहण गर्दछु अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्ने, हिँड्ने, सुखमा दुःखमा, धनमा चाहे निधनतामा, रोगमा होस् वा अयोग्यतामा तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु, तिम्रो वास्ता गर्नेछु भनी म परमेश्वरको अघि र यहाँ भएको सबै उपस्थित मण्डलीको सामु तिमीलाई यो वचन दिन्छु। आमेन। ताली बजाइदिनुहोस्। अब हात छोड्नुहोस्। निम्ति कार्य गर्नु हो। वास्तवमा विवाह स्वर्गमा नै तयार गरिएको हुन्छ। विवाह स्वर्गमा नै तयार गरेको हुन्छ। हो, हाम्रो जीवनमा उतार चढाव हुन्छ। म तपाईँहरूलाई स्पष्ट भन्नुपर्छ, कति के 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 हुन्छ, लास्ट टाइम एउटासँग जिन्दगी बिताउनुपर्छ। तर वास्तविक स्वर्गले दिएको जोडी त्यो हुन्छ जो चाहिँ अन्तिम मृत्युसम्म खडा हुन्छ। त्यही कारण विवाह चाहिँ स्वर्गमा नै बनिएको हुन्छ, निर्माण भएको हुन्छ। सुन्नुहोस् है, Marriage is a spiritual gift of God, है, which take in new life. विवाह चाहिँ यस्तो हो, परमेश्वरले दिनुभएको उपहार हो जसले चाहिँ हामीलाई नयाँ जिन्दगी, नयाँ जीवनमा लान्छ। त्यही कारण विवाह परमेश्वरको अगाडि हुनपर्छ। सो तपाईँ र मैले, अनि जति तपाईँ यहाँनिर अहिले हात बधाई भइरहेछ, तपाईँहरूले आफूलाई धन्य साथै एउटा कुरो याद गर्नुपर्छ, हामी धन्य रहेछौँ भनेर। किनभने जीवित परमेश्वरको अगाडि, मण्डलीको अगाडि तपाईँहरूको हात बधाई भइरहेको छ। यो शक्तिशाली कुरा तपाईँको जीवनमा आजदेखि नयाँ तपाईँहरूको जीवनमा वैवाहिक जीवनमा आशिष भएर जानेछ। यो कुरो नबिर्सिनुहोस् तपाईँहरूले है। सो विवाहको उद्देश्य हुन्छ हो, तपाईँहरूले विवाह गरेर कति जिन्दगी बिताइसक्यो, अब नाता नातिनी त छ, तर किन विवाह गर्नु? विवाहको एउटा पर्पोज हुन्छ जो हाम्रो भाइ बहिनीले पनि बुझिराख्नुपर्छ अनि तपाईँहरूले पनि बुझ्न जरुरी छ। विवाहको चारवटा पर्पोजहरू छ। सबैभन्दा पहिलो पर्पोज हो यो, एकदम important purpose, fellowship of body भन्छ। बडी भनेको शरीर हो, फेलोसिप विथ बडी यो इम्पोर्टेन्ट हो। शारीरिक सम्बन्ध पनि इम्पोर्टेन्ट हो। तपाईँले कोरिन्थीमा स्पष्ट यो कुराहरू पाउनुहुन्छ। त्यही कारण त्यहाँ भन्छ, बुढाबुढीको सल्लाह बेगर बिना सल्लाह बेडहरू नबिटिल्नु भनेको छ। हाम्रोहरू चाहिँ कति चाहिँ अलिक नानी हुँदै गइसकेपछि चाहिँ बुढा अलग्गै बुढी अलग्गै सुत्छ, त्यो नगर्नु भनेको छ। सरसल्लाहमा खालि गर्नुपर्छ भनेको छ। सो त्यसले गर्दाखेरि यो विवाहको एउटा पर्पोज चाहिँ यो पनि हो। अनि दोस्रो पर्पोज फेलोसिप अफ सोल, आत्मासँगको फेलोसिप, प्राण आत्मासँगको फेलोसिप हो यो। त्यसले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट कुरा हो। प्राणभित्र इच्छाहरू हुन्छ, डिजायर नेचर हुन्छ। तपाईँले आफ्नो विवाह गर्दै गर्दाखेरि, हात बाँधाइ गर्दै गर्दाखेरि तपाईँले आफ्नो हस्बेन्ड, आफ्नो मिसेससँग, उहाँको आत्मासँग पनि विवाह गर्दै गरेको हुन्छ। अर्को फेलोसिप अफ स्पिरिट, आत्माको कुरा। तपाईँ र मैले विवाह गर्दै गर्दाखेरि, हात बाँधाइ गर्दै गर्दाखेरि हामी स्पिरिट, आत्मासँग फेलोसिप गर्न, त्यही कारणले गर्दा हामी याद गर्नुपर्छ, बुढाबुढी सँगै सङ्गति जानुपर्छ। आमेन। अनि अर्को चाहिँ छ fellowship of different gift and characters. हामीले विवाह गर्छौँ भने नि क्यारेक्टर्सको विषयमा हो, पहिला हामी कस्तो थियौँ बिहा नगर्दा, उड्ता पन्छी जस्तो जहाँ पाए त्यहाँ जाने, कसैको अन्डरमा नबस्ने होइन। बुढी पनि बिहा नगरी जब केटी अब जवानी अवस्थामा आफ्नो खुसी खुसी गर्ने थियो भने बिहा गरेपछि त्यस्तो हुँदैन। बिहा गरिसकेपछि एकअर्कालाई बुझाबुझ गरेर हामीले जीवन जिउनुपर्छ। सानो इक्जाम्पल, बुढालाई बिहा गरेपछि बुढालाई बुढी घरमा 5 बजी चाहिँ आएको मनपर्छ, तर बुढी चाहिँ पहिला बिहा नगर्दा 8-10 बजी 12 बजी आउँथ्यो भने अब चाहिँ तपाईँले छोड्नुपर्छ त्यो बानी। बुढाले मन पराएको बानीमा तपाईँ आउनुपर्छ। अब फेरि बुढालाई बुढीले मन पराएको बानी, बुढीले बुढा 12 बजीसम्म टिभी नहेरेर बुढीसँग गफ गर्दै बसेको मनपर्छ भने अब बुढाले त्यो कुरालाई त्याग्नुपर्छ अनि बुढीसँग उसको बातचित उसले गर्नुपर्छ। यस्तो एउटा अन्डरस्ट्यान्डिङको कुराहरू छ नि, यो कुराहरू भनेको चाहिँ अन्डरस्ट्यान्डिङ कुराहरू तपाईँको मिसेसभित्र यो कुराहरू पनि हामी कति हाम्रो परिवार टुटेको कारण पनि यो हो नि त, हामी अन्डरस्ट्यान्डिङ नै गर्दैनौँ। सुन्नुहोस् है, किनभने विवाहको फाउन्डेसन चाहिँ चारवटा कुरामा रहेको हुन्छ। विवाहको जग चाहिँ चारवटा कुरामा रहेको हुन्छ, विश्वास, प्रेम, अन्डरस्ट्यान्डिङ अनि ट्रस्ट। यो चारवटा कुरो चाहिँ आज विवाहको के हो, फाउन्डेसन हो। सो त्यसले गर्दाखेरि आज प्रिय हाम्रो यहाँ जतिको पनि हात बाँधी भइरहेको छ, तपाईँको जीवनमा परमेश्वरले धेरै आशिषले यी चिन्हहरू यी दुलहा अनि दुलहीको निम्ति कहिले नसकिने अमर प्रेमको प्रतिज्ञा भन्नुहोस्। आफूले गरेको प्रतिज्ञालाई यसले सम्झना दिइरहोस्। ख्रिस्ट येशूको नाममा आमेन। हामी यस समय रेडी, त्यसरी होइन प्रभु, एक हातले चाहिँ पक्रिनुहोस् न, एउटा हातले पक्रिनुहोस्, अर्को हातले कहाँ त्यो भएन, हजुर, भेरी गुड। ल अब म भन्छु, तपाईँहरूले भन्नुहोस् है ल। भन्नुहोस् है, केटीहरूले भन्नुहोस् है ल। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीलाई लगाइदिँदैछु। लगाउनु हुँदैन है। अब केटाले ल, म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीबाट ग्रहण गर्छु। म तिमीलाई आदर गर्छु। म आफै तिमीप्रति समर्पित हुन्छु। मसित भएको सबै थोकमाथि तिम्रो पनि बराबर सहभागिता हुनेछ। अब लगाइदिनुहोस्, पक्रिराख्नुहोस्, सुन्नुहोस्। अब दुलहीले दुल्हालाई औँठी लगाइदिइसकेको छ अनि दुल्हाले चाहिँ एउटा प्रतिज्ञा गरेको छ। त्यो प्रतिज्ञा चाहिँ के हो भन्दाखेरि, अबदेखि उपरान्त मेरो जे कुरो छ तिम्रो हो, यो मेरो है है भन्नु पाउँदैन। बुढा र बुढीको एउटै हुन्छ ल।
ओके, अब छोड्नुहोस् हात। ओके, देब्रे हातको साइली औँला यो यस्तो ल, त्यो लगाइहाल्नु हुँदैन है, फेरि भन्नुपर्छ। लु औँठी आउँदा राखिराख्नुहोस्। लु मसँग भन्नुहोस् केटाहरूले, म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीलाई लगाइदिनेछु। म तिमीलाई आदर गर्छु। म आफै तिमीप्रति समर्पित हुन्छु। मसित भएको सबै थोकमाथि तिम्रो पनि बराबरी सहभागिता हुनेछ। अब केटीले भन्ने चाहिँ राखिराख्नु, टाउकोमा राखिराख्नु हात। केटीहरूले भनेछ, म यो औँठी, अलिक जोडले भन्नुहोस् न, म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीबाट, तपाईँबाट, तपाईँबाट, तपाईँबाट ग्रहण गर्दछु। म तपाईँलाई आदर गर्छु। म आफै तपाईँप्रति समर्पित हुँदछु। मसित भएको सबै थोकमाथि तपाईँको पनि बराबर सहभागिता हुनेछ। लगाउनुहोस्, यता मलाई हेर्नु होइन त, लगाइदिनुहोस्। अब लगाइदिएपछि अब तपाईँले एकछिन हात पक्रिराख्नुहोस् है। आँखा हेर्नुहोस्, तपाईँले एकअर्का आँखा हेरेर आफ्नो आफ्नो, हाम्रो होइन, तपाईँको बुढाबुढीको। ओके, एउटा कुरो याद गर्नुहोस्, यहाँनिर केटीले पनि अर्थात् दुलही हुनेले पनि यहाँनिर के भनेको छ, जे पनि मेरो कुरो छ त्यो तपाईँको है। उहाँले पनि भन्नु भएन यो मेरो, नछुवा कुनै के हो। कतिवटा कुरो डिसिप्लिनमा आउँछ, त्यो अर्कै कुरो, तर जे पनि हुन्छ सबै हस्बेन्डको पनि अधिकार हुन्छ। मान्नुभयो? हजुर, पक्का मान्नुभयो? हात छोड्नुहोस्। अब त्यत्तिकै भएको छैन है। अब फेरि पनि तपाईँहरूले एकअर्काको हात पक्रिनुहोस्, दुईटै हात पक्रिनुहोस्, दुई दुईवटा हात। ओके। परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा र यहाँ उपस्थित मण्डली अनि अगुवाहरूको सामु यहाँ दुवैले एकअर्काप्रति दृढ रहने प्रतिज्ञा गरेका छन् अनि एक दोस्रोप्रति औँठी लिएर विवाहलाई आफ्नो सहमति जनाएका छन्। त्यसैकारण परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा यी दुवैलाई अब पति र पत्नी भनी म घोषणा गर्दछु। सबैले भनेछ आमेन। ताली बजाउनुहोस्। र आजदेखि यहाँहरू चाहिँ विवाहित पति पत्नी क्रिस्चियन रिलिजन अनुसार उहाँहरू पक्का आजदेखि चाहिँ परमेश्वरको नजरमा, मण्डलीको नजरमा यहाँको विवाह भएको छ। सो त्यसले गर्दाखेरि उहाँहरूलाई हामी बधाई दिँदै र हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। र तपाईँले हात छोडिदिनुहोस्। सबै प्रार्थना गर्नेछौँ, आँखा बन्द गर्नेछौँ। हे सर्वशक्तिमान परमेश्वर, यी दुवैलाई आशिष दिनुहोस्, तपाईँको महिमित मुहार यिनीहरूमाथि चम्काउनुहोस् र यिनीहरू तपाईँको शान्तिमा जिउन सकोस्। अगुवाई गर्नुहोस् र तपाईँको मार्गमा हिँड्न र तपाईँको नजरमा जान उचित, असल र ग्रहण योग्य छ, त्यसैमा निरन्तर लागिरहन सकुन्। यिनीहरूले आपसमा बाँधेको करारको सम्झना गरी सोही अनुरूप एकअर्काप्रति विश्वासयोग्य र इमान्दारी भइरहन्। पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको आशीर्वादले हरेक क्षेत्रमा फलो फुलोस् र उन्नति र प्रशस्त होस् र यिनीहरू सधैँ तपाईँको भय मानेर आओ तपाईँकै इच्छामा चलेर एक असल क्रिस्चियन परिवार उदाहरण बन्न सकुन्। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यी दुलहा अनि दुलही विशेष यहाँहरूको हात बधाई कार्यक्रम भएका छन्। हो परमेश्वर, नयाँ करार आज तपाईँको अगाडि यहाँले बाँधेका छन् यीशु ख्रीष्टको नाउँमा, आमेन। अब हाम्रो गुरु मुक्तिदाता ईश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता आज यहाँ भएका सम्पूर्ण दुलहा दुलही अनि मण्डलीसँग भइरहोस्। आमेन। बस्नुहोस् तपाईँहरू। हामी विशेष गरी यहाँहरूको हात बधाई गरेपछि हात बधाई विवाह हो, अनि त्यसले गर्दाखेरि यहाँहरूले हामीसँग अनि यहाँहरू आफैसँग पनि के गर्नुपर्छ भन्दाखेरि एग्रिमेन्ट गर्नुपर्छ। किन भन्दाखेरि एग्रिमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण हो। हाम्रो church New Creation Pentecostal Church United Darjeeling चाहिँ रेजिस्टर्ड हो, अनि रेजिस्टर्ड नम्बर चाहिँ हाम्रो 4 अनि 040100054, यो हाम्रो रेजिस्ट्रेसन नम्बर हो। अनि यो रेजिस्ट्रेसन नम्बर भएको कारणले गर्दाखेरि यो जुन सर्टिफिकेट चाहिँ हामी तपाईँलाई दिन्छौँ, यो चाहिँ तपाईँहरूको लागि धेरै काम लाग्छ। यो किनभने एउटा डकुमेन्ट हो तपाईँको लागि। यो डकुमेन्टले कतिवटा तपाईँ क्रिस्चियन हो, तपाईँ विवाह हो भन्दाखेरि चाहिँ यो सर्टिफिकेट काम लाग्छ, किनभने यो सर्टिफिकेट चाहिँ रेजिस्टर्ड भएको कारणले गर्दाखेरि। सो यसलाई तपाईँहरूले सम्हालेर राख्नुपर्छ अनि यो चाहिँ मिसेसले अझै सम्हालेर राख्नुपर्छ हो, यो राम्रो हुन्छ।
फ्याँक्दा बाहिर बाहिर बाहिर।
येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहनेछु। जसरी हुन्छ हामी विशेष आज विवाह फर्स्ट गर्नेले तपाईँ जोडिएर आउनुहोस् न है, अनि त्यस पश्चात मण्डलीले पनि यसमा सम्मिलित हुनुहोस्। हुने छैन हो त्यो दृश्य भनेको कलवरी भन्ने ठाउँमा उनी टाँगिएको। तपाईँहरूको चेयरलाई अब उता फर्काउँदै गर्नु, जो जसले प्रभु मेज खायो अनि अन्य खानेहरू आउँदै गर्नुहोस्, यहीँ फर्काउनुहोस् है ल, तपाईँहरूको सकेको छैन नि। बप्तिस्म लिने जतिले अरूले पनि लिन सक्नुहुन्छ। एक अर्कामा हेर्नुहोस्। लु बेहुलाले बेहुलीको टाउको पक्रिनुहोस् त, जगाट्नु भनेको होइन, दुई हातले, होइन होइन आफूपट्टि फर्काएर, अलिक सिधा सिधा हुनुहोस्। ल अब अलिक नजिक जानुहोस्, अलिक नजिक, अलिक नजिक, अलिक नजिक, पप्पी गर्नुहोस्। ताली, यस, हालेलुया। र तपाईँ बस्नुहोस् र अहिले तपाईँहरूलाई बधाई दिनेछ सबैजनाले।
अन्ततिर आइपुगेका छौँ अनि यहाँ अगाडि केक राखिसकिएको छ। अब हामी केक कटिङको कार्यक्रमतिर जान लागिरहेका छौँ। तसर्थ यो केक कटिङको निम्ति हाम्रो लिडर्सहरू, हाम्रो एल्डर बुवाहरू अनि पास्टरहरू साथमा अनि जतिजना पनि यहाँ हाम्रो साना बालकहरू छन् तिमीहरू सबैजनालाई हामी अगाडि बोलाउँछौँ। नानीहरू, बालकहरू जति पनि छ तपाईँले अगाडि ल्याइदिनुहोस् अनि हामी केक कटिङ सेरेमोनीमा जानेछ।
पड्काउनु हौ, त्यो भात खाने बेलामा मात्रै पड्काउने।
हुन्छ, तपाईँले आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ। केक अहिले अन्तमा काटिएर बाँडिन्छ है।
एकछिन एकछिन ल, लु एउटा फोटो खिचिहाल्नु। नानीहरूलाई तपाईँ बाउ यहाँ लु, नानीहरूलाई पनि केक दिइहाल्नु। केक दिइहाल्नु। सक्दैन हौ यति त। ठुलो गर्न है तिमीलाई ल, ल यो ल अहिले पनि खानु ल।
यो thanks गिभिङको लागि हामी हाम्रो पास्टर शशीलाई म यो समय दिन चाहन्छु।
Merry Christmas. आज 2025 को 25मा हामी यहाँनिर छौँ है। यो परमेश्वरको योजना हो। तपाईँहरू हाम्रो आफन्तहरू, इष्टमित्रहरू जतिजना हामी यहाँनिर हुनु चाहिँ यो परमेश्वरको योजना हो। आमेन। अनि हामी परमेश्वरलाई हामी धन्यवाद दिँदै विशेष गरेर है टाढा नजिकबाट विशेष हाम्रो निमन्त्रणलाई तपाईँहरूले स्वीकार गर्दै हाम्रो विशेष हाम्रो रेखा आन्टी बिजनबारीबाट अनि हाम्रो जति पनि दुल्हा दुल्हीको पक्षबाट आफन्त इष्टमित्र हाम्रो जतिजना मानेडाँडा बलगाउँबाट अनि अन्य अन्य ठाउँहरूबाट जतिजना तपाईँहरू आउनुभएको छ, हाम्रो छोरीहरू ज्वाइँहरू पनि आउनुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि साँच्चै नै आउँदो दिनहरूमा तपाईँको परिवारमा नयाँ अनि नयाँ कामहरू तपाईँहरूको आशिष रहेको होस् है आफ्नो परिवारमा। अनि परमेश्वरलाई हामी धन्यवाद दिँदै अनि तपाईँहरू जतिजना पनि आफ्नो बहुमूल्य समय लिएर आउनुभयो, हजुरहरू सबैलाई धन्यवाद। हुन्छ, फेरि पनि यस समय म हाम्रो सौरभ भाइलाई म दिँदछु।
हुन्छ, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। विशेष गरी यो पछि लन्च छ अनि ब्याक स्टेजमा पनि धेरैजनाले काम गर्दै हुनुहुन्थ्यो। कुनै पनि प्रोग्राम सुचारू ढङ्गमा चल्नु हो भने अगाडि मात्र होइन, पछाडि पनि काम भइरहेको हुन्छ है। अनि किचन डिपार्टमेन्टलाई पनि thank you. खाना हामीले नचाखिकनै धन्यवाद दिएको छौँ। हाम्रो गिदोन दादा अनि हाम्रो बसन्त सोल्टीलाई हामी धन्यवाद दिन्छौँ आजको हाम्रो कुकहरूको निम्ति। उहाँले सबै कुरा पन्साएर उनीहरूले मेहनत गरेर पकाउनु भएको छ। हामीले नखाइकन नचाखिकन धन्यवाद दिएको कारण चाहिँ हामीलाई थाहा छ मिठो पकाउनुहुन्छ उहाँहरूले है। अनि बाहिरबाट किन कुक ल्याउने, आफ्नोमै बेस्ट छन् भनेर हामीलाई थाहा छ नि त है। त्यो भएर thank you तपाईँहरू सबैजना आइदिनु भएकोमा। अब हामी हुनुहुने सार्वभौमिक ईश्वर जो आदिमा वचन हुनुहुन्थ्यो र आफै देहधारी भएर संसारमा आउनुभयो ताकि हामीलाई पापबाट स्वतन्त्र गर्नलाई तपाईँ आउनुभएको हो। सबैजना आफ्नो ठाउँमा खडा भएर प्रभुले सिकाउनु भएको प्रार्थनालाई एकसाथ गर्नेछौँ। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा भएको होस्। आज हामीलाई दिनभरिको भोजन दिनुहोस्, हाम्रो सबै अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। परीक्षामा पर्नुदेखि बचाउनुहोस्, दुष्टदेखि छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
अब हाम्रो गुरु मुक्तिदाता ईश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति र सहभागिता जब समय तपाईँ दोस्रोचोटि बादलको सामने लिन आउनुहुन्न, विशेष यहाँ भएका हामी प्रत्येकसँग अनि विश्वमा भएको तपाईँको छोराछोरीसँग र हाम्रो न्यू क्रिएसन पेन्टिकस्टल मण्डलीका सदस्यहरू जहाँ जहाँ अझै पनि बाहिर छ उहाँहरूसँग पनि हामीसँग पनि आज नै यसो नै सदा सर्वदा बनिरहनु।
हालेलुया, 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 आमेन। हुन्छ।
हाम्रो हात बधाईको प्रोग्राम थियो। सो यसरी हात बधाईको प्रोग्राम हुँदै गर्दाखेरि सबै सकेर यहाँहरूलाई यसरी मण्डलीहरूले यसरी विशेष गरी मण्डलीले यहाँलाई एकदमै हात बधाईको खुसीमा यहाँलाई बधाई दिँदै यहाँ यसरी खदा लगाउँदै गिफ्टहरू दिइरहेको छ मण्डलीले। सो कति प्रेम यो हुनुपर्छ। आज उहाँहरूले नयाँ है प्रभुसँगको करार बाँधेको छ। सो त्यसले गर्दा कस्तो लागिरहेको छ तपाईँलाई आज तपाईँको हात बधाई हुँदा?
एकदम धन्यवाद पास्टरजी, खुसी लागेछ।
धन्यवाद, खुसी लागेको छ? ओके, कस्तो लाग्यो आज तपाईँको हात बधाई हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्यो है, प्रभुको आशीर्वाद होस् है।
हजुर, ओके। ल, कस्तो लागिरहेको छ आज हात बधाई हुँदाखेरि?
एकदमै राम्रो, खुसी लाग्यो हामीलाई हो यो बधाईमा। अनि सबैलाई हामी धन्यवाद दिन्छौँ।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
रमाइलो लाग्यो है, नयाँ जीवन यहाँदेखि उता परमेश्वरले दिनुभयो।
ओके ओके, दुईजनालाई अन्त कस्तो लाग्यो आज हात बधाई तपाईँहरूको हुँदाखेरि? केही एक दुईवटा कुरा? हजुर, खुसी लाग्यो? कस्तो? ओके, खुसी लाग्यो। ओके, हाम्रो यहाँ कस्तो लाग्यो आज हात बधाई हुँदै गर्दा कस्तो लागिरहेछ?
हजुर, ठिकै, एकदम खुसी।
कस्तो?
राम्रो, एकदमै खुसी छु।
ओके, सो thank you. अनि
आज चाहिँ मलाई अब है हाम्रो एक त हाम्रो प्रभुको जन्मदिन होइन, त्यही माथि हाम्रो हात बधाईको अब एउटा सेवाकार्य चाहिँ एकदमै उत्कृष्ट प्रकारले मलाई चाहिँ आज चाहिँ है एउटा अलग्गै युनिक प्रकारले हामीले सेलिब्रेट गऱ्यौँ आजको है। एकदमै आजको कपालहरूलाई चाहिँ म एकदमै बधाई दिन चाहन्छु है।
ओके, thank you.
आज दामी लाग्यो क्रिसमस सेलिब्रेसन, दामी वचन दामी, अनि विशेष गरी हाम्रो पुरानो हाम्रो जोडाजोडी दुलादुलीको लागि एकदमै राम्रो आशिषित प्रोग्राम भयो।
के
अनि एकदमै म पनि ब्लेसेड भएँ। यसको निम्ति चाहिँ पास्टरबालाई पनि धन्यवाद, मण्डलीलाई पनि धन्यवाद। यो सुअवसरमा म पनि आउनु सकेँ। सबैलाई फेरि पनि मेरी क्रिसमस।